सन्देश चाहिँ अब हामीले कति वर्षदेखि नै यो बलात्कारको हामीले केस सुनिरहेछौँ, तर कहिले पनि केही भएको देखिरहेको छैन होइन। जस्तो निर्मला पन्तको केसमा पनि अहिलेसम्म केही पनि भएन, उस्तै पऱ्यो इभिडेन्स पनि डेस्ट्रोय गरियो। त्यही खेतमा पनि त्यो चोपालेको भिडियो त हामी सबैले देखेकै हो नि त, त्यसरी इभिडेन्स डेस्ट्रोय गरिन्छ अनि पछि फेरि बारम्बार आएर बाबुआमालाई यातना मात्रै दिने काम गरिन्छ होइन। जति बेला पनि म गर्छु, अब मेरो सरकारले गर्छ, म र यो मिलेर गर्छौँ, तर कहिले पनि केही प्रुफै भेटाउँदैन होइन। अनि अरू कुरा अस्ति भर्खरै हाम्रो इनिसा विकको पनि कुरा आयो, अहिले भर्खरै कोर्टतिर के भइरहेछ नि, फेरि कुन चाहिँले गरेन कुन चाहिँले गर्यो भन्ने हुन्छ। यो पालि पनि म केही होप चाहिँ देख्दिनँ, तर पनि होप राखेर म आइरहेको छु क्या यहाँ।
अहिले त होप त राख्नै पऱ्यो नि, नयाँ सरकार छ। अब यो सरकार यति 2/3 मेजोरिटी भएको यस्तो शक्तिशाली सरकारबाट पनि होप नराखे त कसले कहाँबाट राख्ने होइन र?
के कारणले शक्तिशाली छ र के काम गरेको छ र शक्तिशाली?
अनि खै त त्यही हामीले नै लिएको हो। म अस्तिको जिन्जी आन्दोलन पनि आएको हो, खै उनीहरूले आउनुभन्दा त हामीले धेरै गऱ्यौँ, उसै पनि हामीले ज्यानै गुमा।
तपाईँहरूले फाँसीको सजाय भन्नुभएको छ, फाँसीको सजाय अहिलेको सरकारले चाह्यो भने त संविधान संशोधन गर्न सक्ने त्यो किसिमको तागत राख्छ नि त सरकारले, अहिलेको सरकारले संविधान।
अनि अहिलेको सरकार त मुस्ताङतिर घुम्न गइरहेको छ त, अब के गर्ला त तिनीहरूले?
अहिले जस्तै रवि लामिछानेले कुनै बेला भन्नुभएको थियो चाहिँ निर्मला पन्तको हत्यारा म जसरी पनि खोज्छु भन्दै परिवारलाई भेट्न जानुभएको थियो।
अहिले खै अहिले
अहिले खै त,
के लाग्छ तपाईँलाई, के भन्नु?
कानमा तेल हालेर बसेछ,
अहिले खै त, अहिले सुतिरहनु भएको
कानमा तेल हालेर सुतिरह।
यो सरकार शक्तिशाली होइन, निकम्मो सरकार हो यो। यसले केही पनि गर्दैन, केही गर्नेवाला होइन, यो निकम्मो सरकार हो, के
केही पनि शक्तिशाली छैन।
फेरि स्थानीय सरकारमा त्यही भनेर भोट पनि त माग्नु छ उनीहरूले।
को शक्तिशाली हुन्छ?
तपाईँहरू जस्तै जेनजीहरूले नै भोट दिएर आन्दोलन गरेर सत्तामा पुर्याउनु भएको नि, अहिले नै यसरी विरोधमा आउनु अलिकति ढिलो भयो,
हजुर,
एकछिन
हतार भयो।
अलिकति पनि केही पनि छैन।
सुन्नु न,
राइटलाई राइट भन्ने हो, रङलाई रङ भन्ने हो।
एउटा मेरो प्रश्न तपाईँलाई होइन, तपाईँ पनि एउटा पुरुष भएको हिसाबले मैले एउटा प्रश्न गरेँ होइन तपाईँलाई, तपाईँ चाहिँ के गर्नु के चाहनुहुन्छ?
हो, तपाईँहरू पनि
यो अपराधीले फाँसीको सजाय हुनुपर्छ कि यति खुलेआम छोडिदिनुपर्छ? तपाईँ के चाहनुहुन्छ?
हो, तपाईँ पत्रकार साथीहरू के चाहनुहुन्छ?
तपाईँ एउटा यसको एन्सर दिनु न।
तपाईँहरू भन्नुहोस् न,
तपाईँ पनि पुरुष होइन, तपाईँ होइन, तपाईँ एउटा नागरिक होइन, तपाईँ भन्नु न एउटा,
हामीले त यहाँ लेखेर हिँडेछौँ, हुँदैन भने हाम्रो जिम्मा लगाइदिनु, हामी गर्छौँ भनेछौँ हामीले त।
कडाभन्दा कडा कारवाही हुनु पर्यो।
तपाईँले फाँसीको
हो, फाँसी
संविधान संशोधन
सजाय दिनुपर्छ कि
हुनु पर्यो कि हुनु परेन?
कारवाही हुँदैन, कारवाही गरेर हुँदैन, फाँसी दिनुपर्छ।
संविधान संशोधन, संविधान संशोधन गर्यो
तपाईँलाई फाँसीको सजाय दिँदा कस्तो लाग्छ तपाईँलाई? फाँसीको सजाय
हो, दिन
ठिक होला कि नहोला?
हुने हो कि नहोला?
पर्यो, त्यो दिन पर्यो।
ठिक होला कि नहोला?
दिनु पर्यो होइन?
हो
तपाईँले पनि आवाज उठाउनु पर्यो नि, त्यसरी हामीलाई प्रश्न सोधेर मात्र भएन नि त, तपाईँ मात्र प्रश्न सोधेर मात्र भएन नि त, तपाईँको पनि यो दायित्व हो, हामी सबैको दायित्व हो, हामी सबैको दायित्व।
तपाईँहरूको कुरा हामी त सत्य तथ्य राख्ने हो नि त।
तपाईँले पनि आवाज उठाउनु पर्यो, हामीले पनि आवाज उठाउनु पर्यो, सबैजना मिलेर माथिसम्म पुर्याउनु पर्यो नि त्यो आवाज।
हो,
हामीले मात्र आवाज उठाउनु, हामीले सोध्छु नि, तपाईँ चाहिँ यहाँ यो मिडिया अगाडि लिएर त्यो आवाज नै माथि नपुर्याइदिने, त्यस्तो होइन नि त।
हो, तपाईँहरू पनि पहिला नेपाली जनता हो, त्यसपछि मात्रै पत्रकार हो।
तपाईँ पनि एक हिसाबले पुरुष हो।
प्रश्न त जसले पनि सोधिहाल्छ।
अब तपाईँको हिसाबमा चाहिँ के छ ल? त्यसो फाँसीको सजाय दिनुपर्छ कि दिनु पर्दैन?
दिनुपर्छ त।
पर्छ। त्यसो भए तपाईँ पनि अलि आवाज उठाएर माथिसम्म पुर्याउनु न यो पहुँच चाहिँ। तपाईँ यो यहाँ बिचबाटमा गायब हुन्छ कि यो समाचारहरू कहीँ माथि पुग्दै पुग्दैन,
होइन, त्यस्तो हेर्नुहोस्, हामी एकदम तपाईँहरू, हामी त्यही भएर
माथि पुग्दै पुग्दैन, बिचमा काटिन्छ अनि के हुन्छ के हुन्छ फेरि।
माथिबाट आदेश आयो भने तपाईँले बिचमा डिलेट हानिदिनु।
तपाईँहरूको कुरा हामी त्यही भएर त राखिरहेको छौँ नि। हामी एकदम स्वतन्त्र निष्पक्ष पत्रकारिता गर्ने हो। हामी तपाईँले जे भन्नुहुन्छ भरे हेर्नुहोस् त्यही आउँछ।
यस्तो काम चाहिँ दानव जस्तो गर्नु रे, अनि उनीहरूलाई चाहिँ नाबालक छ भनेर छोडिदिनु रे।
बोल्नु, तपाईँ यहाँ बस्नु, कुरा भइरहेछ। अहिले चाहिँ तपाईँलाई के लाग्छ, यो 21औं शताब्दीमा मानवहरू दानव भइरहेको छ, किन होला जस्तो लाग्छ?
अब यस्तो दानवी काम गरेपछि अब नाबालक भन्दै छोडिदिने हो। अब म पनि कहिले पनि हुँदैन,
16 वर्षको नाबालिग कहिले पनि हुँदैन, नाबालिग हुन्छ
हामीले
म पनि एउटा 16 वर्षको मान्छे हो, मलाई पनि थाहा हुन्छ के गर्नुपर्छ के गर्नु पर्दैन, बुझ्नुभयो नि त।
16 वर्षको।
एउटा 5-6 वर्षको मान्छेले त यो नगर्न बाबु भनेर भन्दाखेरि मान्छ भने त्यसलाई समाजले नै गरिरहेछ क्या। जस्तै अब कुनै अरू केस आयो होइन, जस्तै इनिसा विककोमै ऊ आफ्नो बोयफ्रेन्डसँग मिलिरहेको थियो, ऊ त यस्तो भएको थियो भनेर जहिले पनि समाजले जहिले पनि त्यो भन्छ होइन, जहिले पनि लुगा यस्तो हो भनेर गर्छ। त्यसले गर्दाखेरि इन्डाइरेक्टली बलात्कारले नै पाइरहेको छैन त सान्त्वना त्यसको लागि।
ल हस्, हजुरहरूको यो सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
यसलाई चाहिँ माथिसम्म पुर्याउनु पर्यो।
ल,
स्कुलमा गयो, स्कुलमा घटना घटेको छ, रेप केस भएको छ। मन्दिर गयो, मन्दिरमा रेप केस भएको छ। बाहिर बाटोमा हिँड्यो, रेप केस भएको छ। हामी महिला दिदीबहिनीहरू, म पनि अर्घाखाँची जिल्लाबाट यहाँ केही गर्नको लागि काठमाडौँमा आएर पढिरहेको छु क्या। हामी पनि डराएर कलेज जाँदा पनि डराउँदै बाटोमा जानुपर्ने, केही हुने हो कि भन्ने सम्भावना हुने, फर्किँदा पनि डराउँदै जानुपर्ने। 9-10 बजीसम्म काम गरेर उनीहरूले मेहनत गरेर पढ्नको लागि यहाँसम्म आएको छ। 9-10 बजीसम्म राति अफिसमा काम गरेर बाहिर इनड्राइभ गर्न जाँदा पनि इनड्राइभका दाई भाइसँग कसरी सुरक्षित लिएर हामी अगाडि बढ्न सक्छौँ भन्नु त?
यो किसिमको घटना चाहिँ वर्ष वर्षै पछि त्यस्तो घटिरहन्छ। यो के हो?
वर्षै पछि
यो शिक्षाको कमी भएर हो कि मानिसलाई कि कानुनी कमजोरी भएकै कारणले हो यो?
मैले के भन्छु भने कानुन अहिले सानै क्लासबाटै कानुन सिर्जना गरिदिनुहोस्। म चाहिँ यति कुरा भन्न चाहन्छु कि कानुन सानैबाट उनीहरूलाई कानुन सिकायो भने कमसेकम है मैले कानुन जानेको छु है, कानुनको नियम यो यो छ है, हामीले पनि सबै आफूले सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार पाइसकेपछि अरूलाई पनि त सम्मानपूर्वक बाँच्न पाउन दिनु पर्यो नि त। त्यो कानुन चाहिँ सानै बालबालिकाबाटै सिकाइनुपर्छ भन्ने चाहिँ मान्यता हो।
शिक्षामा कतिको कमी छ जस्तो लाग्छ? यदि काउन्सिलिङहरू, एडभोकेटहरू अलिकति कमी, यौन शिक्षाहरू नेपालमा कतिको दिएको जस्तो लाग्छ?
एकदमै कमी छ। अहिले अब यौन शिक्षाको कुरा गर्ने हो भने त स्कुलमा यौन शिक्षा अब के अरे स्वास्थ्य भन्ने एउटा सब्जेक्ट हुन्छ, कति क्लासमा हुन्छ होइन, त्यो सब्जेक्ट पढाउने क्रममा विद्यार्थीलाई पढाउनु सरहरू डराउनुहुन्छ, म्यामहरू लजाउनुहुन्छ। आखिर यो कहिलेसम्म? गुड टच के हो, ब्याड टच के हो, त्यो त सानैबाट सिकाउन सक्नु पर्यो नि त। महिला दिदीबहिनीहरू पनि आजको दिनमा महिला र पुरुष बराबर हो है भन्ने ठाउँमा त उभिन सक्नु पर्यो नि त। नपाएको होइन, महिला दिदीबहिनीहरू पनि छोरा बराबर हुनै भन्ने कानुन चाहिँ छ, नभएको होइन। तर पनि सहरमा भयो भन्दैमा गाउँमा हेर्नुभयो भने अझै पनि महिला दिदीबहिनीहरू पिछडिएको नै हुनुहुन्छ क्या। उहाँहरूले न त राम्रोसँग शिक्षा पाउनु भएको छ, न त कानुनको बारेमा केही थाहा नै छ, न त उहाँहरूले खुलेर आवाज उठाउन सक्नुहुन्छ। अपराधीहरू खुलेआम हिँडिरहेको छ, महिला दिदीबहिनीहरू डराउँदै बस्नु परेको छ। न्यायको ढोका ढकढकाउँदा ढकढकाउँदै उहाँहरू हद पार गर्दा गर्दै उहाँहरू तनावमा सिर्जना
जस्तै गृहमन्त्री योभन्दा अगाडि लौहिक पीडितहरू सिमरामा उहाँ फिल्डमै उत्रिनु भएको, तर यसपालि त फिल्डमा उत्रेको जस्तो देखिन नि, होइन?
हो। हिजोको दिनमा सीमाकै कुरा आउँदा पनि उहाँ पुगेर सान्त्वना दिनुभयो। गृहमन्त्रीको आफ्नै ठाउँको भएको भए बरु यहाँ आएर गर्नुहुन्थ्यो होला क्या। आफ्नै बहिनी दिदीहरू भएको भए यहाँ आएर मैले न्याय दिन्छु भनेर कमसेकम सान्त्वना त दिनुहुन्थ्यो होला नि त। तर हामीलाई खोइ, गरिमालाई खोइ, गरिमाको घर परिवारलाई खोइ सम्झौता गरेर होइन क्या। हामीलाई क्षतिपूर्ति चाहिएको होइन, त्यो नानीले न्याय पाउनुपर्छ, बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। हस्।
नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब बाह्रमा भव्य आन्दोलन चलिरहेको छ, दुईजना दोषीहरू कारवाही परिसकेका छन्।
हजुर,
तपाईँहरू के गर्दै हुनुहुन्छ माइतीघर मण्डल अगाडि?
हामी चाहिँ यहाँ अब जुन त्यो नानीमाथि भयो अपराध, त्यसको लागि चाहिँ हामी लड्न आएका हौँ। अब सरकारले अझसम्म केही गरेको इन्फर्मेसन आएको
होइन, दुईजना पक्राउ गरे, कस्तो इन्फर्मेसन पाउनु भएन तपाईँले?
यस्तो हो होइन, त्यो दुईजना अपराध पक्राउ गरेको त थाहा छ हामीलाई होइन। अब पक्राउ गरेर मात्र हुँदैन नि त, उनीहरूलाई त्यो जसरी त्यो नानीमाथि बितेको छ त्यस्तै गरी तिनीहरूलाई पनि अङ्ग झिकेर तिनीहरूको प्राइभेट अङ्ग काटेर तिनीहरूको जुन नुन खोर्सानी छरेर तिनीहरूलाई पनि त्यस्तै गर्नु पऱ्यो नि त, त्योभन्दा बढी तडपाउनु पऱ्यो नि त। पक्रे आज पक्रेला भोलि यो जुन प्रहरीले त आज पक्रेला, भोलि उनीहरूको कोही आउला पैसा तिर्ला धरोटीमा निस्किन्छ, यो त नियम चलिरहेछ नि त।
तपाईँले माइती घरबाट बनाएको कानुन चाहिँ लागू गर्नुपर्ने यो सरकारले।
यस्तो हो, अब नियम भनेको सबै अब सरकारले नयाँ बनाउनु पर्छ। नयाँ सरकार छ, जेनजे सरकार हो, जेनजेको अब कुरा सुनेर सरकारले नयाँ नीति नियम बनाउनु पर्छ। र यो जुन भइरहेछ अपराध, यो यत्तिकै छोड्यो भने खुलेआम हिँड्ने गरेर अपराधीहरू झन् बढिएका छन्।
तपाईँहरू जे हुँदा पनि सरकार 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 मात्रै किन भन्नुहुन्छ भन्नु त? तपाईँहरू अब सरकारले चाहिँ एउटा अब सबैको घर घरमा बस्न सक्दैन होला, प्रहरी खटाउन सक्दैन होला।
यस्तो छ, के हो भन्दाखेरि हामीले गरेर हुँदैन, हामीले गर्ने भनेको यस्तै आन्दोलन हो। अर्को भनेको यो प्रहरीहरू जुन हुनुहुन्छ उहाँहरू सरकारले गर्दा चल्ने हो नि त, उहाँहरूले आफै चल्ने भए त प्रहरीहरूले जे पनि गर्नुहुन्थ्यो, प्रहरीहरूले अपराध उनीहरूलाई जुन त्यहाँ फाँसी दिनुहुन्थ्यो होला। अब प्रहरीहरूले गरेर
प्रहरीले फाँसी दिँदैन क्या, नेपालको कानुन नै छैन प्रहरीले फाँसी दिन्छ।
हो यही भएर चाहिँ अनि नेपालको कानुन नै भएन। अब नेपालको कानुन सानुन बनाउने भनेर संविधान बनाउने भनेर त सरकारले हो नि त, त्यसैले हाम्रो चाहिँ सरकारसँग माग हो, त्यति हो, अरू त त्यस्तो केही छैन
अनि तपाईँहरू बालेन शाह विरुद्ध व्यापक खनिनु भयो क्या, बालेनको जस्तै छोरी हो यताउता, योचोटि मात्रै भएको यस्तो घटनाहरू सरकार आएपछि मात्रै भएको हो र भने
है। यस्तो हो, हामी बालेन सरमाथि खनिएको होइन। बालेन सर उहाँ ऱ्यापर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ होइन। जस बालेन सरकारलाई चाहिँ हामीले के भन्न चाहेको भन्दाखेरि जुन यो नानीमाथि भएको छ, हजुर पनि नानी छ, भोलि यस्तो हजुरको नानीसँग नि हुनसक्छ, जोसँग पनि हुनसक्छ।
हुन्छ, कानुनले गर्दैछ। तपाईँहरू माइती घरमा आउन चाहिँ के भनेको? उता बाह्रमा भइरहेको छ, भव्य आन्दोलन भइरहेको छ, गृहमन्त्री जाँदै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ हाम्रो अगाडि गृहमन्त्री आउनु पर्यो अरे।
हजुर
तपाईँहरूको माग त अनौठो छ यार,
यस्तो हो, अब कहाँ जानु भएको छ के छ, अब अलि टाढै होला, हामीलाई त्यो इन्फर्मेसन भएन
तपाईँको माग त अनौठो हो नि त। यस्तो त ठाउँ ठाउँमा आन्दोलन भइरहेछ, तपाईँहरूले गएर गृहमन्त्रीज्यूले भेट दिनुपर्ने होइन?
होइन। गृहमन्त्रीजीले भेट्ने भन्दा नि जुन यो च्यानलहरूबाट न्युज हेरेर पनि हाम्रो कुरा सुनिदिनुहोस् भन्ने कुरा, हाम्रो भेट्नै आउनुपर्छ भन्ने छैन। उहाँहरू ठुलो मान्छे हामीलाई भेट्न त के आउनुहुन्थ्यो र होइन।
उहाँले भनिसक्नु व्यापक अनुसन्धान हुँदैछ, दोषी उम्किन पाउँदैन भन्नुभएको छ, उम्केको पनि छैन।
हजुर हजुर हजुर
तपाईँहरू त खालि उफ्रिराख्नु भएको छ यहाँ आएर।
होइन, यस्तो हो, अझसम्म उम्केको छैन र उम्केला भनेर चाहिँ हामीले यो जुन यो आन्दोलनहरू गरेको चाहिँ त्यस्तो हाम्रो यो आन्दोलन भनेको यो त्यस्तो उ गर्ने त्यो तोडफोड गर्ने खालको आन्दोलन होइन, यो चेतनामूलक आन्दोलन हो।
अनि धेरैजना त यहाँ त भाइरल हुन पनि आउँछन् नि, मिडियामा आउने, अन्तर्वार्ता दिने, भाइरल हुने। अब घटना कहाँको छ यहाँ उफ्रिने,
हजुर यो त यस्तो छ नि त, अब अहिले एआईको जमाना भनेको छ, एआईबाट घरि के भनेको छ, घरि के भनेको छ, नाचेको छ, गीत भनेको छ, सबै एआईले गरेको छ। अनि त्यसमा हुइहुइमा लाएर पनि कति त हिँड्नु भएको छ होइन।
तपाईँ यसरी उभिँदै हुनुहुन्छ, त्यो नानीलाई के के भएको थियो सबै भनिदिनु त आज।
हजुर, अब नानीलाई के भएको थियो भन्दाखेरि मैले अब आफूले नदेखि मैले बोल्ने कुरा होइन, तर न्युज होइन, यस्तो
अनि केही नथाहा पाएर के को लागि तपाईँहरू न्याय दिलाउनु छ, किन उभिरहेको हुनुहुन्छ, के भएको थियो पहिला घटनाको बारेमा भनिदिनु न जनतालाई।
हो, घटनामा के भएको भन्दाखेरि जुन हामीले यो आँखाले नदेखे पनि हामीले न्युजमा देखेर बुझेको अनुसार चाहिँ त्यो नानीको आँखा पनि झिकिएको छ, जिब्रो पनि झिकिएको छ, त्यो नानीको अङ्गसँग झिकेर त्यो नानीको विवश हत्या गरिएको छ होइन। त्यो देखेर चाहिँ हामीलाई होइन, अब त्यो नानी बिचरा 3 वर्षको नानीको के गल्ती हुनसक्छ? गल्ती भन्दा त हामीबाट हुने हो नि त, हामीबाट गल्ती हुने। अनि त्यो नानीलाई चाहिँ अब त्यसरी उ गरेको देख्दा चाहिँ त्यही देखेर चाहिँ हामी आएको हो होइन। अब न्याय त्यो नानीले न्याय नपाएसम्म हामी जानेवाला छैनौँ।